हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज म एकै बिहानै मेरो करेसा बारीतिर आएको छु। आउँदा आउँदै मैले भिडियो पनि स्टार्ट गरेँ। आज चाहिँ म यति छिटो किन उठ्यो भने भर्खर 5:30 हुँदैछ। 5:30 यस्तो भइसकिसक्यो। रक्सी पकाउनु पर्ने थियो नि त मैले, त्यही भएर म राति नै उठेर रक्सी बसाएको थिएँ। अनि अहिले चाहिँ उज्यालो भएपछि यहाँ आएर फर्सीको मुन्टा टिपेर लगेर चाहिँ फर्सीको मुन्टा केलाउनु पर्ने भएकोले गर्दा चाहिँ म आएँ यहाँ। तपाईँहरूकोतिर कति खाने बेला भयो? मैले रोपेको चाहिँ भइसक्यो साथीहरू। मेरो खोर्सानी झारभन्दा खोर्सानी धेरै। खालि उल्टो मात्रै बोल्न आउँछ त यो मुखमा, के भएको? खोर्सानीभन्दा झार धेरै भनेको त झारभन्दा खोर्सानी धेरै भन्छु त। के हुँदैछ मेरो मुख? यस्तो छ साथीहरू। टेक टेक लाएर रक्सी पकाउँदै पकाउँदै मुन्टा केलाउँदै बस्नुपर्ने भयो। यो यतातिर घाँस भएको कारणले चाहिँ घाँसले गर्दाखेरि मजाले फैलिने, नपाउने चाहिँ सबै घाँस काट्नुपर्ने। काम त धेर छ नि मेरो। मैले रक्सी बसाइराखेको चाहिँ ओखरको बोक्रा लगाएको धुवाँ त सानो ताउँदै छैन रहेछ नि हो। ट्याक्क लगाएर मेरो रक्सीको भान देख्न सक्नुहुनेछ। आगो पनि बलिरहेको रहेछ, तर धुवाँ चाहिँ भने खपिन सक्नुको छ। बिहानको काम धन्दा सकेर नि सुँगुर खोर झरेँ, सुँगुरलाई दाना पानी लगाएँ। अनि म चाहिँ सब्जी यहाँ चोर्दैछु। रोप्नु चाहिँ यो दिदीले रोपेको हो, दिदीले, त्यही पनि म यहाँ चोरेर लानु पर्यो भनेपछि। माथि पनि मेरो फल्नु त फलेको छ, अलिक छिपिएको छैन। अब 2-4 दिनमा चाहिँ, हप्ता दिनमा चाहिँ हुन्छ त पनि मजाले। हप्ता दिनदेखि चाहिँ घिउ सिमीको कमी हुँदैन माथि पनि। अहिले चाहिँ यहाँ चोरिहाल्नु पऱ्यो देखेको बेली। बिहान फर्सीको मुन्टा पकाएर छोराछोरीलाई स्कुल पठाएँ खुवाएर। अहिले चाहिँ अब यो बेलुकाको लागि हो। यो के साह्रो रोग चाहिँ लागेको त? थमेल बजारमा फल्नु चाहिँ फल्ने साथीहरू। ल कता कता नि मारो अब छुट्याइदेखि क्या। यति चाहिँ टिपेँ मैले एक छाक, एक छाक टिपेँ। अब चाहिँ हिँड्छु म दाजुसँग। दाजु र म आएको नि त माथिबाट, त्यही भएर। कसरी पो लाने होला त केही छैन।
एक एक मुठी दाजु र मलाई टिपेको टिप्नु त नानी केही छैन भाँडो। बस अब नानी बाबु, bye bye. Bye bye, good night, खाँदै बस। अब सुत्ने त हो, गुड नाइट नै भन्नु पर्यो। बुङ्गुरकै जिन्दगी ठिक छ, खायो सुत्यो।